हाई हेलो मित्रजीहरू, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत गर्न चाहन्छु सुक रियाक्टिङ च्यानलमा। मित्रजीहरू, यो भक्ते भाइहरूको रेसिङ ग्रुपहरूको यो दोस्रो भिडियो रियाक्टिङ गर्न गइरहेको छु। यो भिडियोले पनि मस्त इन्टरटेनमेन्ट दिएको छ, रमाइलो छ, मान्छेलाई हँसाउँछ है। यहाँहरूले जति नै भिडियो हेर्दै माया गर्नु भएको छ, यसलाई पनि अब पक्कै पनि खुसी भएर रमाइलो मानेर हेर्नुहुनेछ भन्ने आशा छ। बब्बाल कमेडी छ है, हाँसो थाम्न सक्ने अवस्थाको भिडियो छैनन् यो भाइहरूको ग्रुपको भिडियोमा पनि। र पनि यहाँहरूलाई फेरि समय ढिलो नगरिकन भिडियोतर्फ जाउँ भन्न चाहन्छु। हेरेर आफै इन्जोय लिनुहोला। Let's go see the video. Right भाइ, कपडा पसलतिर सपिङ दरो हान्ने हो कि क्या हो?
ए नाना,
हजुर
कपडा फ्यान्सीमा
त्यो के अरे त्यो अब भन्छ नि
कहाँ जुत्ता बोकेर हिँड्यो?
तपाईँको बुढाको जुत्ता मलाई त्यसो नि नाना।
हजुर,
यो भाइको अनुहार हेरेर हाँस उठ्छ पहिलो कुरो मलाई।
के अरे मेरो नानीको लुगाहरू देखाइदिनु न, तलको जुत्ता, तलको प्यान्ट, तलको भेस्ट, तलको टोपीहरू देखाइदिनु न।
सबै तलकै तलको,
लुगाहरू देखाइदिनु न हौ नाना, सबै सबै।
सबै
फेरि साउनी
नाना चाहिँ भनिदिन्छ, औ देखाइदेऊ न।
कहाँ पर हेरे हेरे
ल के हेर त, ए छोरा छ कि छोरी? हेर त,
छोरी होला हौ,
थाहा पनि छैन, फिक्स छैन छोरा हो कि छोरी होला हौ।
छोरी छ नि त अहिले त, केटा र केटी देख्दैन त।
हुने पो हो कि हौ। यो चाहिँ के हो नाना, अनुहारमा लाउने हो यो?
होइन होइन होइन, पिप यहाँ राख्दैन हो,
हँ,
यहाँ लाउने हो घाँटीमा।
यहाँनिर नानीको माला
हजुर, होइन यसलाई भन्छ कि रालदानी कि यहाँ खाना खानु चाहिँ यहाँ बस्छ नि त।
नानीको माला
अनि भुँडीमा बस्छ त अन्त, यहाँ पो बस्छ त।
होइन भाइ, मतलब लुगा औ लुगा मैला हुँदैन नि त
भाइ होइन, औ औ औ औ
आऊ,
त्यसमा चाहिँ
हुन्छ होला हौ।
हुँदैन हौ। हेर त कस्तो
हेर्नु न कसको जुत्ता उठाइ उठाइ नि। अब
दोकानवाला साउनी आऊ।
जुत्ता चाहियो छ त मेरोमा, हेर त जुत्ताहरू।
म त नि बिहा गर्नु लागि एउटा उस पनि खोज्दै थिएँ।
म पनि अनम्यारिड।
यो हो लागु,
कहिले लाग्यो?
त्यो लागु भएन कि लुगा हेरिदेऊ न मेरो नानीको लागि।
कत्रो नानी भन न।
नानी
यहाँ त ग्राहकले कस्टमर पट्याउने कि कस्टमरले साहुनी
2 वर्षको कि 3 वर्षको हो थाहा छैन मलाई।
हेर त तिम्रो नानीलाई चाहिँ यत्रो लुगा हुन्छ ल, टक्कै 2 वर्ष होइन।
पट्याउने कुरो जस्तो आयो नि त।
यो हेर त यहाँनिर,
गनाउँदो रहेछ नि हौ यो।
यो 2 सालको नानीको लागि।
ल जुत्ता देखाइदेऊ न।
कुन चाहिँ साइज?
साइज 2 होला हौ।
2? ओ नम्बर 2। कत्रो बेबी?
2 कि 3 वर्षको बेबी
यो हेर त, यो हेर त कस्तो लाग्छ? छोरी हो।
कता हो छोरी?
हेर त त्योहरू कस्तो लाग्छ तिमीलाई? नभए हेर न, अहिले एकदमै चल्दै गरेको जुत्ता हेर्छौ?
यो पनि चल्छ होइन अन्त?
यो हेर त, यो हेर त, चल्दै गरेको एकदम।
यो चल्दैन,
योहरू हेर न, एकदमै
चल्दैछ यो। यो चल्छ
चल्दैछ। छोरीको जुत्ता हो नि त,
चल्छ।
चल्छ।
चल्छ हौ। हेर त तिमी हेर न राम्रो
खोइ हौ चल्दैन त हौ।
चल्दैछ हौ त्योहरू एकदमै राम्रो।
ऊ हौ चलेको छैन हौ,
बेबी टोपी हेर्छौ नभए?
चलेको छैन।
चल्छ नि भाइ यो,
कहाँ चल्छ, चल्दैन त।
चल्छ हौ।
जुत्ता हुन्छ है नानीलाई।
हजुर, कत्रो नानी?
म जत्रो
अन्त तिमीलाई त कहाँ हुन्छ भाइ यो त सानो नानीको लागि।
यत्रो बच्चाको जुत्ता ल्याएर घुसार्न थालेर हुन्छ त।
त्यही त म नानीको लागि त हो।
कहाँ हो भाइ? सानो बेबीको लागि हो नि त यो त अन्त।
सानो बेबी यत्रो बेबी।
हजुर,
अनि त्यो लुगाहरू देखाइदिनु न अन्त, अझै म भक्कु लान्छु नि।
कत्रो नानी भन त, कत्रो नानी
सानो बेबी
भन न। अब बट कति? योहरू हेर न कस्तो राम्रो छ यी, हेर त योहरू।
यत्रै होला हौ नानी त, यो भन्दा ए यता यत्रो यत्रो
भाइ यो चाहिँ पानीको बोतल हो कि, तिमीहरू राम्रोसँग भन्दा राम्रोसँग भन्छ ल। हेर त कुन चाहिँ हो
के चाहिँ
लुगा, कत्रो चाहिएको?
लुगा नाना।
यो के हो
यो जुत्ताको सेट हो भाइ।
सबै हेर्न थाल्छ।
यो प्याक गरिदिनु कि नाना?
हजुर
अन्त यो मेरो नानी यो पनि प्याक गरिदिनु, यो पनि प्याक गरिदिनु कि, यो जामा पनि प्याक गरिदिनु हो।
हजुर हजुर
उता साउनी खतरा मक्ख।
हो लाउ रिङ्गाटा प्याक गरिदिनु ल। आऊ आऊ मलाई रिङ्गाटा सक्यो, आऊ
तपाईँको हुन्छ ल त्यो हिसाबमा।
जुत्ता पनि प्याक गरिदियो हो।
होइन, साथीले सपिङ त टन्नै हान्ने भयो नि त हौ, पसलै उठाउने हो कि क्या?
आज त कस्तो राम्रो बिक्री भयो मेरो पनि।
फेरि साउनी मक्ख खुसी।
यहाँतिर छ हेर त येल्लो कलरको ज्याकेटहरू।
यो पनि प्याक गरिदिनु नि, यो पनि झारिदिनु, यो सबै प्याक गरिदिनु कि, यो सबै हो।
हजुर यहाँ पनि छ, यो साइडमा पनि छ प्यान्टहरू।
अझै देखाउँदैछ कुन साइज चाहिन्छ कुन चाहिँ।
मेरो नानी पुरा उयो छ हो, के छ हौ यो हो
हजुर हजुर
नाना। त्यो थाङ्ना छैन नानीको, नानीको त्यो थाङ्ना।
छ त भाइ यो थाङ्नाहरू।
अन्त के अरे
भाइ यो पनि चाहिन्छ नि बेबी जन्मिँदा।
यो पनि चाहिन्छ नि, चाहिन्छ चाहिन्छ।
हजुर यो पनि चाहिन्छ हो। अन्त सुन्नुहोस् न, यो कटन ड्रेसहरू हेर्नुहोस् त, तपाईँलाई मनपर्छ?
नानीलाई जन्मिँदा नानीलाई यो पनि चाहिन्छ है।
हजुर त्यो पनि चाहिन्छ हो। अन्त सुन्नुहोस्, हजुर
ला म त बिर्सेको कि नानीलाई त जन्मिँदाखेरि आमा पनि पो चाहिन्छ।
आमा तपाईँ चाहिँ के भन्नुभएको?
त्यो नानी सानो उयो भएको के हो यो?
नानी नानी जन्माउनु त आमा।
हो त त्यो राल्दा नि यस्तो पिरको हुन्छ भाइ, म हिसाब गरिदिन्छु भयो नि ल, किनभने मेरो अरू कस्टमर पनि आउँछ कि।
लु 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 लगाउँ।
हुन्छ भाइ, टोटल तपाईँको नि कति आयो? 11,500। 11,500।
इङ्ग्लिस
होइन होइन, 11,500 भनेको नि, 11,500।
ए नेपाली?
हजुर
म त इङ्ग्लिसबाट भन्दा त रिस उठि जान्थ्यो कि।
हजुर।
ला यो थर्काइदिनु होला हौ, पैसा छैन रहेछ त हौ।
होइन नि भाइ, यसरी चाहिँ कसरी हुन्छ? तिमीहरूले किन टाइम पास गरेको यत्रो घन्टा चाहिँ मसँग आएर?
फायर फायर साउनी।
होइन होइन, दिन्छु पैसा दिन्छु, बस न तिमी।
जिपे हुन्छ त अहिलेको टाइममा, जिपे गर न, जिपे हुन्छ त।
एकछिन ल, फोन झिक्दैछु ल।
भाइ के गर्नु खोजेको तपाईँले?
ए ला जिपे त सिरानीमै छोडेछु नि,
यसरी हुन्छ
जुत्तासँग साटु।
तिम्रो जुत्ता?
औ
लुगा सबै झिके लथालिङ्ग पारे।
अँ यहाँ जिपे गर ल।
यति साह्रो रिसिनु पर्छ, कहाँनिर गरिदिनु जिपे चाहिँ?
ए ल तिमी त के खालको हौ भाइ, हेर यत्रो घन्टा मसँग टाइम पास गरेर गएको।
होइन होइन, आऊ आऊ आऊ
अघि त कस्टमरसित
आऊ मसँग टाइम पास
आऊ
बहुत खतरा कस्टमर भेटेर
गरेर
आऊ आऊ,
मस्किएको होइन।
के भयो?
नरिस कि मेरो त नानी छैन भयो, मेरो त नानी छैन भयो,
तिमी भाग भाइ मेरो दोकानमा चल्दै।
अब त भतारेर निकाल्नु।
पक्दैछु मेरो त नानी छैन भयो, भुत्तुकै बिर्सेछु कि। औ बिहा पनि गरेको छुइनँ। मेरो जुत्ता लग ल,
साउनीको रियाक्सन फायर।
तिम्रो जुत्ता हो कि हौ? मैले लिएर आएको थिएँ है। है
चल्दै चल्दै तिमी चल्दै।
औ दुई पेक किनिदेऊ न, औ दुई पेक किनिदेऊ न।
ए कति हाँस्नु यार, साथीहरू आए, साथीको जुत्ता बोकेर हिँड्यो।
जुत्ता ओए के गर्यो यसले यहाँ? के गरेन होला नि नाना, यसले के गरेन यहाँ?
यसले के गरेन? लुगा किन्नु आएको थियो मेरो दोकानमा।
ए तँ चाहिँ के भएको अर्काको दोकान दोकान छिर्दै बौला भएर
खोइ
हो त 11,500 आएको थियो बिल कि उसले तिर्नु
के गर?
ओइ
भएन, तिमी त जाऊ यता।
म सुसाइड
गर तिमी 11,500 आएको थियो।
लु गर त, लु गर त।
तिमी जाऊ, तिमी जाऊ भाइ, दोकानमा नछिर। तिमी जाऊ, गर गर।
सुसाइड गरिदिन्छु, झरिदिन्छु म त।
हो त
म त सुसाइड पो म त सुसाइड पो गरिदियो।
11,500
यो त नाना, यो त बौला त अघि उयोबाट भागेर आएको। यो त बौला हो नि, अहिले भागेर आएको।
जुत्ता त नभएर हेर, मैले खाली खुट्टै हिँडेर आएको परबाट।
11,500 आएको थियो बिल, मतलब उसले चाहिँ छैन हेन तेन भन्छ।
तँलाई मैले भनेको न जतासुकै ननिक्ली भनेर बौला भएर।
तँ ललिपप किन्दैन।
त्यो त बाँधेर पो राख्नु।
लैजाऊ, लैजाऊ, लैजाऊ।
आइज न, एक्लैले भाग्छ सक्दिनँ, एक्लै
नाना, सम्झाइराख न।
कहाँ हो 11,500 आएको छ, देऊ न बिल त अन्त।
कहाँ लुगा त लगेन अन्त। औ।
आयो। मित्रजीहरू, हेर्नुभयो नि भिडियो रमाइलो छ होइन त? यस्तै यस्तै भिडियोहरू लिने मलाई पनि प्रोत्साहन मिल्छ, जमर्को गर्नेछु। पक्कै पनि भिडियो हेरेर आनन्द मजा लिनुभयो होला। तपाईँहरू मुड अफको समयमा रहँदाखेरि पनि यसो युट्युब खोल्दाखेरि तपाईँहरूको अगाडि भिडियो आउनेछ, यस्तै रमाइलो भिडियोहरू पस्किरहनेछ। त्यसको लागि चाहिँ यहाँहरूले पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर आइकनलाई थिचेर है राखिदिनु होला र भिडियोलाई रमाइलो लागे तपाईँको आफन्त साथीहरू मित्रज्यूहरूसित पनि सेयर गरेर बाँडिदिनु होला, ताकि उहाँहरूले पनि यस्तो रमाइलो भिडियो हेर्न पाउनुहुनेछ होइन। हुन त भन्नुहोला यो उसले बनाएको भिडियो होइन भनेर, तर यो भिडियो यस्तो खालको रोमान्टिक रमाइलो भिडियो हुनाले मेरो च्यानलबाट पनि हाल्दाखेरि अरू साथीहरूले पनि, नदेख्ने साथीहरूले पनि हेर्न पाउँछन् भन्ने हेतुले म यसरी रियाक्टिङ गरेर बाँड्ने गरेको छु, अन्यथा त्यो केही पनि होइन। र धन्यवाद मित्रज्यूहरू, भिडियो हेरिदिनु भयो, यहाँहरूलाई विशेष विशेष thank you so much भन्न चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा भेटौँला है।